प्रविधिको विकाससँगै मानवीय दैनिक जीवन सहज र प्रभावकारी भए पनि साइबर सुरक्षाको जोखिम तीव्र रूपले बढ्दै गइरहेको छ। गलत सूचना, अन्तर्राष्ट्रिय साइबर अपराध र प्रयोगकर्ताको कमजोर साइबर सचेतनाका चुनौतीले सम्पूर्ण समाज, अर्थतन्त्र र राष्ट्रको स्थिरतालाई समेत असर पार्न थालेको छ। साइबर सुरक्षालाई दिगो विकास, आर्थिक सुरक्षा, नागरिक गोपनीयता तथा राष्ट्रिय सुरक्षाको मुख्य आधार बनाउनु पर्ने अवस्था सिर्जना भएको छ।
विश्वभर भइरहेको प्रविधिको विकाससँगै हाम्रो दैनिक जीवन, व्यापार, व्यवसाय तथा सामाजिक गतिविधिहरू डिजिटल माध्यममा निर्भर हुँदै गएका छन्। यिनै सुविधासँगै साइबर सेक्युरिटी आजको अत्यावश्यक सुरक्षा खम्बा बनेको छ। तर डिजिटल प्रविधिको विस्तारसँगै चुनौतीहरू पनि जटिल र पूर्वानुमान गर्न नसकिने बन्दै गएका छन्। साइबर आक्रमणको परिष्कृत रूप नै अहिलेको मुख्य चिन्ताको विषय हो। विगतमा हुने साधारण भाइरसको तुलनामा अहिलेका आक्रमणकर्ताहरू कृत्रिम बुद्धिमत्ताको सहयोगले बहुआयामिक आक्रमण गर्न थालेका छन्। डेटा गोपनीयता र व्यक्तिगत सूचना सुरक्षाको सङ्कट चुनौतीको रूपमा देखिएको छ। स्मार्टफोन, सामाजिक सञ्जाल, अनलाइन सेवा तथा विभिन्न एप्स मार्फत हरेक दिन ठूलो मात्रामा डेटा सङ्कलन गरिएको हुन्छ। यस्ता डेटाहरू कति सुरक्षित छन् तथा यसको पहुँच र प्रयोग कसले गरिरहेको छ भन्ने बारे अधिकांश संस्था वा सरकारसँग प्रष्ट जवाफ हुँदैन। हाल विश्वभर डेटा ब्रिच अर्थात् कुनै पनि सङ्गठित संस्था, कम्पनी, सरकार वा व्यक्तिगत प्रणालीमा रहेका गोप्य वा संवेदनशील सूचनाहरू अनधिकृत व्यक्तिले चोरेर सार्वजनिक गर्ने घटनाहरू बढिरहेका छन्, जसको परिणामस्वरूप आर्थिक ठगी, सामाजिक तथा राजनैतिक हेरफेर जस्ता घटना भइरहेका देखिन्छन्। डिजिटल माध्यममा आधारित राजनैतिक हेरफेर र गलत सूचनाको फैलावट साइबर सुरक्षाको नयाँ आयाम बनिरहेको छ। डिप फेक अर्थात् एआईको प्रयोग गरेर व्यक्तिको आवाज वा अनुहार दुरुस्तै बनाएर प्रस्तुत गर्ने प्रविधिहरूले वास्तविकता र कृत्रिमता छुट्याउन कठिन बनाइदिन्छन्। चुनावदेखि सामाजिक आन्दोलनसम्म डिजिटल मार्फत गलत सूचना प्रयोग गरेर जनमतलाई प्रभावित पार्ने घटना बढ्दै गएको छ। यस्ता घटनाले साइबर सुरक्षा, सामाजिक स्थिरता तथा राजनीतिक रूपमा चुनौती खडा गरिरहेको छ। कर्मचारी तथा साधारण प्रयोगकर्ताहरूको साइबर सचेतना कमजोर हुनु महत्त्वपूर्ण विषय बनेको छ। धेरै आक्रमणहरू अत्याधुनिक प्राविधिक कमजोरीबाट नभई प्रयोगकर्ताको असावधानीका कारण सफल भइरहेका देखिन्छन्। कमजोर पासवर्ड, अपडेट नभएका पुराना सफ्टवेयर, फिसिङ अर्थात् साइबर आक्रमण जस्ता साधारण कमजोरी सबैभन्दा ठूलो जोखिमका स्रोत भइरहेका छन्। प्रविधिको विकास जति उन्नत भए पनि मानवीय त्रुटि घटाउन नसके साइबर सुरक्षा सुनिश्चित गर्न सकिने अवस्था देखिँदैन। साइबर अपराधको अन्तर्राष्ट्रिय स्वरूप एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा देखिएको छ। आक्रमणकर्ता कहिले र कहाँबाट काम गरिरहेका छन् भन्ने पहिचान गर्न कठिन हुन्छ। धेरैजसो साइबर अपराधीहरू कानुनी कमजोरी र अन्तर्राष्ट्रिय समन्वयको कमजोरीबाट फाइदा उठाउँछन्। एक देशमा बसेर अर्को देशको बैङ्क, अस्पताल वा सरकारी प्रणालीमा आक्रमण गर्न सकिने क्षमताले कानुनी प्रक्रियालाई जटिल बनाएको छ। यस्ता समस्याहरू समाधानका लागि विश्वभर साइबर कानुन, नीति तथा सहयोग संयन्त्रलाई सुदृढ बनाउनु आवश्यक छ। साइबर सुरक्षाको चुनौती समाधान गर्न सरकार, निजी क्षेत्र, प्राविधिक विज्ञ, कानुनी संयन्त्र तथा सर्वसाधारण सबैको सामूहिक प्रयास आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।